बनारसबाट करिब 2 घण्टाको यो गाडी यात्रापछि हामी आज चाहिँ पहिलो हाम्रो गन्तव्य भएको छ। अनुमान गर्न सकिन्छ यो भव्यता, सुन्दरता र चहलपहल देखेर प्रयागराज सङ्गम स्थलमा हामी आइपुगिसकेका छौँ। भिडभाड अझै पनि छ यहाँ, जसले कुम्भ मेलामा आफ्नो समयले अथवा भिडभाडले भ्याउन सकेनन् उनीहरू चाहिँ अहिले आएर दर्शन गरिरहे, स्नान गर्ने काम गरिरहेका छन्। र हामी चाहिँ अब सङ्गम स्थलमै डुङ्गा चढेर जाने र त्यहाँबाट चाहिँ सङ्गम स्थलमै पुगेर नुहाउने जुन एउटा चलन छ, त्यही चलन अनुसार हामी नाविक डुङ्गा मालिक खोज्दैछौँ। चहल पहल अझै पनि देख्न सकिन्छ। भव्य माता गङ्गा
अरे वीरेंद्र नहीं ले रहा ना, हाँ मत ले।
सनातन धर्ममा एकदमै अति महत्व भएको
अरे हाँ अजय तो
नदी, हिन्दूहरूको आस्थाको केन्द्र।
उस तरफ नहाना, पानी यहाँ ज्यादा है।
20 रुपए देना, उससे ज्यादा
देना मत बोला, हम तो 20 ही देंगे, अगर आपकी इच्छा तो लो, नहीं इच्छा
देखा तो बोला कि इतने सारे तो दूसरे में चलो, हाँ 3000 में, अभी 50 रुपए एक जने का बोल रहे थे, तो हमने बोला हम नहीं ला रहे थे।
नहीं, हमने तो नहीं 100-100 रुपए से ज्यादा नहीं देंगे। और हमने 100-100 रुपए करवा।
यहाँ से जाएंगे हम तो वहाँ तक ले जाएगा 100 ना।
हाँ बोलना नहीं जाना, नहीं जाना, और वो बोला 50, बोलना 20 देंगे, 20 देंगे, नहीं तो वापस ले चल बोर्ड।
कहाँ तक ले जाएगा? वहाँ तक ले जाएगा।
ये बोर्डे दिख रही है ना, संगम बीच में आ गया, संगम में दर्शन करना, वहाँ पर नारियल जो तुम्हारी इच्छा है करना, उस तरफ जाना। इतना इतना पानी है, हमने तो इतना नहाया इतनी उम्र वाले ने। अब आप खूब नहाओ, खूब
आराम आराम से नहा सकते हैं वहाँ पर। अच्छा,
अच्छा, जाने का आने का 100 रुपया 50 रुपया दोनों का 100।
बढ़िया। आने जाने दोनों का 100, 50 समझ लो जाने का, 50 आने का। अरे ये भैया वो अभी वहाँ आ जाते तो हम बात करवा देते।
कहाँ ठीक है, इधर इधर है वो।
हाँ इधर इधर है वो बोट कौन सी है? चलो
अजय, आप अजय का
अरे अपन चलो बात भी करवाते।
चलो ना,
अजय मिल गया।
देख्न सकिन्छ चहल पहल अत्यधिक छ अहिले।
हाँ ये है वो, ये देखो नीली वाली है ना, नीली, वहाँ जाओ बात करना, बोलना तेरे को ले
अति सुंदर दृश्य।
ये आ रहे हैं इनसे
हाँ ऑरेंज नहीं, नीली नीली।
और
अब हामी तटतिर अगाडि बढ्दैछौँ र त्यहाँ एउटा डुङ्गा बुक गरेर हामी एउटै डुङ्गामा चढेर सङ्गम स्थल बिचमा देख्न सकिन्छ। त्यहाँ चहल पहल भिडभाड बढी छ। त्यहाँबाट हामी उपर चढेर जान्छौँ। जीवनमा पहिलो पटक यसरी सङ्गम स्थलमा आउने अवसर जुरेको छ हामी सबैलाई। लगभग सेम हुन्छ भनिहाल्नु पहिले नै तय गर्ने।
अब बच्चे लोग हैं, बच्चे का भाई साहब, बच्चे लोग, बच्चे लगेगा क्या? बच्चे को लगेगा? बच्चे को नहीं लगेगा? ओ भैया, हाँ 400 रुपया। हाँ कौन कौन जाएगा? तो कौन जाएगा? चलो ये ना
यहाँ डुङ्गाको पार्किङ स्थल जाम लागेको देखिन्छ यहाँ। र अलि पर छेउमै गङ्गा स्नान गर्नेहरूको चहल पहल त्यहाँ देखिन्छ। ल हामी अब यहाँबाट आफ्नो डुङ्गामा चढ्दैछौँ। यहाँ तय गर्छन् बहुत सरले।
100 रुपए एक आदमी गौर कैसे भाई, कई बार कहें।
जानु जानु चढ्नु।
खिचो थोडा भाइ, खिचो खिचो खिचो। एक मिनट एक मिनट एक मिनट।
आ रहे दो आ रहे,
हामी नाउमा सवार भइसकेका छौँ, दुईजना अझै आउनु बाँकी हुनुहुन्छ, हामी कुर्दैछौँ, प्रतीक्षारत।
दो आ रहे हैं अभी। और आप मुक्ति न जाए लोकल मुक्ति न जाए
अब अरू डुङ्गालाई ठेल्दै हाम्रो डुङ्गा चाहिँ अगाडि बढ्दैछ। अब
मुक्ति में हेने हेने रहेला
नदीको मूल क्षेत्रमा प्रवेश गर्दैछ।
उमे कतना लगे नि मुना।
र त्यहाँ एउटा अनौठो खालको मेसिन देखिँदैछ सर, के मेसिन हो त्यो? पानी सफा गर्ने मेसिन हो कि बालुवा?
कुम्भ त होइन, प्रयागराज भिडियो बनाएको।
राम्रो
ए बाबु छेउमा नजाऊ, छेउमा न।
हात ननिकाले बाबु, ए बाबु हात।
अब डुङ्गा ख्याउने खेवैयाले ख्याउँदैछन्।
अनि
कुन गाना फिट हुन्छ? मुसाफिर हुँ यार हो
जितेन्द्रले नाउँमा बसेको होइन गाना कहाँ होइन ना माझी नैयाको माझी
होइन, त्यो त टाँगा भयो। ओ माझी रे,
माझी रे
माझी रे
हाँ ले संगम का अपन गंगा जल
डुङ्गाको गीत त धेरै छ नि। अब राजेश खन्नाको चिङ्गारी कोही भड्के जस्तै त्यो पनि उसमै छ नि, त्यो पनि गङ्गाजीमै।
लहरों की मस्ती में भन्ने गीत पनि नाउँमै हो नि।
बिस्तारै हामी किनारा छोडेर अब मध्य भागतिर जाँदैछौँ।
स्टिमरमा गएको
भिडभाड त्यहाँ सङ्गम स्थल बिचमा देखिन्छ।
संगम स्थलमा हामी पुगेको प्रयागराज।
अब यता हेर्दा, अब हेर्दा
अब यहाँ चाहिँ चिसो चिसो हावा, माथिबाट घाम, तलबाट चाहिँ चिसो हावा।
हेर न, अलि उज्यालो अनुहार लाग्छ, खानु केही छैन। चलाइए चलाइए।
नेचुरल त यो हो नि।
मान्छेले सुरुवात यस्तैबाट गरे हो। ए त्यो
ये गंगा है और जमुना का, ये जमुना है।
जमुना त्यो
र अलिक पर चाहिँ पानी हाँस देखिँदैछ त्यहाँ।
ठीक है, नहीं गिरेंगे, नहीं गिरेंगे। नाव चढ़ने का एक्सपीरियंस है। ये जमुना है, गंगा किधर है? नदी भने फिल्म सुटिङ यही भयो होइन।
होला नि, गङ्गा जमुना
वाला हाँस, पानी हाँस। अब यो सायद के भन्छ, जलेवा हो कि यस्तै के नाम छ यसको, चखेवा त होइन यो।
पानी हाँस पनि होइन के हो? सोध्नु सके भएन। इस पंछी का नाम क्या है भैया?
यहाँ नजिक ए साइबेरियाबाट आयो पछि
साइबेरिया। साइबेरियन भन्छ नि त, साइबेरिया से आया है। त्यो आउँछन् पन्छीहरू, कति बस्छन् अनि कति बसेपछि फर्किन्छ।
अब यिनीहरू त्यसपछि फर्किन्छन्। अब यहाँ आफ्नो बच्चा हुर्काएर अनि त्यसपछि यिनीहरू फर्किन्छन्, फेरि जाडो छल्न आउँछन्।
यस्तो हुन्छ, जाडो यहाँ छल्न आउँछन्, अब गर्मी लागेपछि उता जान्छ।
नुहाउने आए हैं, अब फिर चले जाएंगे।
उनीहरू पनि हुनुहुन्छ रेखदेख गर्ने, दिदी ननुहाउने र।
र हाम्रो नाविकले चाहिँ सङ्गम स्थलतर्फ लग्दैछन्, गङ्गा जमुना सरस्वतीको सङ्गम स्थल। अब नजिक छौँ हामी, मलाई लाग्छ यो नाउँबाट पनि करिब 2 मिनटमा हामी त्यहाँ पुग्दैछौँ। अब सङ्गम स्थल एकदमै नजिक आइसकेको छ। अब यहाँ स्नान गर्नेहरूको भिडभाड।
उहाँसम्मै जोडिएको देखिन्छ, तटसम्मै जोडिएको देखिन्छ। र नाविकको भनाइअनुसार चाहिँ हामी अहिले जहाँ छौँ त्यो चाहिँ जमुना हो, जमुनाजी। र अलि नजिक गएपछि अब गङ्गाजी र जमुनाजीको सङ्गम स्थल यहाँ
तो पानी रख लेना।
आइपुग्छ।
ए ऊ मान्छे नुहाइरहेछन्, त्यति गहिरो रहेन। ऊ सबै नुहाइरहेछन्। बाबु टोक्दैन, बाबु पनि नुहाउँछ, म समातिहाल्छु नि।
र यहाँ आएपछि पानीको रङ परिवर्तन हुँदै गएको छ।
कट्टु लाग्ने नि, तिमी आफै लाग्नुहुन्थ्यौ, कट्टु लाग्नु लाग्छ। नाङ्गे होइन, कट्टु। नुहाउँछन् नि, के लाग्नु अझै हरियो जस्तो।
यहाँनिर पानीको रङ परिवर्तन हुँदैछ।
यो झन् हरियो छ नि, धेरै हरियो रहेछ।
बराबर है। लोग तो बैठ तो साइड जाना तो।
अब स्नान गर्ने स्थलमा आएको छौँ हामी।